आर्मी सरहरू हामी भित्र आउँदैछौँ है। Welcome the youth. बाटो खोल्नु पर्यो, गेट खोल्नु पर्यो।
फेरि खोइ सोध्नु भयो। हो,
बानेश्वर चोकमा यसरी आगो बलिरहेको छ। प्रदर्शनकारीहरू यतापट्टि छन् भने उतापट्टि प्रहरीहरू छन्। अहिले तनावग्रस्त छ बानेश्वर एरिया, तपाईँहरू देख्न सक्नुहुन्छ। टियर ग्यास हानिरहेको छ, बानेश्वर तनावग्रस्त भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बानेश्वर अहिले तनावग्रस्त बनेको छ, टियर ग्यास हानिरहेको छ, तपाईँहरू देखिरहनुहुन्छ भागाभाग भइरहेको छ, पुरा टियर ग्यास हानिरहेको छ, एकदमै तनावग्रस्त बनेको छ, एकदम सुरु भइरहेको छ।
हवाई फायरिङ गरेको छ, देख्न सक्नुहुनेछ। हवाई फायरिङ।
यो नेपाल प्रहरीलाई के भएको हो? यसरी चाहिँ युवाहरूको सानो आन्दोलन सानो भिड देखाइरहनु।
पत्थरबाजी हो रही है, देखिए पत्थरबाजी हो रही है और पुलिस को सिचुएशन को संभालने के लिए फायरिंग करनी पड़ रही है।
फायरिङ भइरहेको छ,
आंसू गैस के गोले छोड़े जा रहे हैं। हमारे सामने संकट ये है कि उस तरफ से भी भीड़ है, इस तरफ से भी भीड़ है। पुलिस सुबह से ये कह रही थी कि संसद भवन की तरफ मत जाइए, क्योंकि कल उसी संसद भवन में गुस्से को लेकर, आगजनी को लेकर, तोड़फोड़ को लेकर, पत्थरबाजी को लेकर गोलियां चलाई गई थी। सुबह से पेशेंस रखा जा रहा है और अब सिचुएशन नॉर्मल नहीं हो रही है। और ये देखिए आंसू गैस का गोला खुद पुलिस पे भी दागे गया है। सुन करो, चेतन आ गया, चेतन आ गया। मुश्किल ये है कि जो आंसू गैस
यो मिन भवनको यातायात विभागमा आगो लगाइदिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, जलिरहेको छ। तिनकुनेको प्रहरी चौकी पनि जलाएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले तिनकुने प्रहरी चौकी जलिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
यहाँनिर नबसौँ है।
दुईचोटि बसेको छु होइन, दुवैचोटि थाहा छ क्या, त्यहाँबाट काहीँ पनि निस्किने ठाउँै छैन। ऊ उता पल्लोपट्टि भ्यासको छतमा गएर बसेको छ।
अझ छतमाथि चढ भन्दैछ हेर्न।
दर्शकबिन, गोली हानिरहेको छ अहिले प्रहरीले, त्यसैले यहाँ भागाभाग भइरहेको छ। सर्वसाधारणहरू एकदमै धेरै गोली हानिरहेको छ। आँसु ग्यासले नसकेपछि गोली बर्साइरहेको छ। यहाँ भागाभाग भइरहेको छ। यहाँ पुरा जलेर सकियो तिनकुने चौकी। अब यो कान्तिपुर पनि जलाउन लागेको छ। माधव नेपालको अफिस पनि जलेर सकिएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छौँ।
आगो लागेको हो, छतबाट भागे। हावा लान्छ, हावा लान्छ, बाइकमा हावा आउनु यार, यो हिजोको हो के? तपाईँहरू जानुहोस्, त्यहाँ मिसनमा लाग्नुहोस्, त्यहाँ म ठिक छु, एकदम सेफ छु।
हामी बिस्तारै आउँछौँ।
तपाईँहरू जानुहोस्, तपाईँहरूको त्यहाँ खाँचो छ, यहाँ छैन।
सरोज, छैन। अब एम्बुलेन्स अहिले कहाँ ऊ हुन्छ र? त्यो अब त्यहाँ जे पाउँछ त्यसमै रेस्क्यु गर्ने हो, जे पाउँछ त्यसमै रेस्क्यु गर्ने हो क्या। कहाँ अब एम्बुलेन्स बोलाएर आउनु सक्छ त अहिले?